नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। सामलिङ पावर कम्पनीले यही कार्तिक 4 गतेबाट आइपिओ निष्कासन गर्दैछ। आज हामी उक्त कम्पनीको कम्प्लिट आइपिओ एनालाइसिस गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई धेरै ऊर्जा प्रदान गर्नेछ। भिडियोको सुरुवात गर्छौँ कम्पनीले जारी गर्ने आइपिओ सम्बन्धी जानकारीबाट। कम्पनीले चुक्ता पुँजीको 14.6% अर्थात् 7 करोड 30 लाख रुपियाँ बराबरको 7,30,000 किता साधारण सेयर निष्कासन गर्दैछ। यसमा सामूहिक लगानी कोषलाई 5% अर्थात् 36,500 किता, कर्मचारीलाई 2% अर्थात् 14,600 किता र बाँकी 6,78,900 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। प्रति किता रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिन्छ। सामूहिक लगानी कोषका लागि 36,500 किता, कर्मचारीका लागि 14,600 किता र सर्वसाधारणका लागि 6,78,900 किता छुट्याइएको छ। प्रति किता रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिन्छ। सर्वसाधारणका लागि छुट्याइएको 6,78,900 किता 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 67,890 जनाले 10-10 किताका दरले आइपिओ प्राप्त गर्नेछन्। कम्पनीको आइपिओमा ओभर सब्सक्राइब हुन्छ नै, त्यसैले यसमा आवेदन दिने भनेको 10 किता नै हो। 10 किता मात्र एप्लाई गर्नुहोला। आइपिओ एप्लाई गर्दा डिम्याट खाता भएको ब्याङ्क एकाउन्टमा पर्याप्त ब्यालेन्स भएको सुनिश्चित गर्नुहोला। आइपिओ रिजेक्ट हुने मेन कज भनेको नै इनसफिसियन्ट ब्यालेन्स हो, यसमा विशेष ध्यान दिनुहोला। अब कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ सम्बन्धी जानकारी हेरौँ। क्रेडिट रेटिङ प्रदान गरेको संस्था रहेको छ इक्रा नेपाल लिमिटेड। रेटिङ प्राप्त गरेको छ ICRA NP IR BB-। Credit rating प्रदान गरेको 2077 साल 9 महिना 9 गते र क्रेडिट रेटिङ बहाल रहनेछ 2078 9 महिना 8 गतेसम्म। कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ इक्रा एनपी IR BB- ले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहने जनाउँछ। यही 2078 साल कार्तिक 4 गते 10 बजेदेखि कार्तिक 8 गते 5 बजेसम्म एप्लाई गर्न सक्छौँ। बन्द हुने मिति ढिलोमा 18 गते भए पनि ओभर सब्सक्राइब हुने भएकोले 8 गतेभन्दा पछाडि जाँदैन। कार्तिक 4 गते 10 बजेदेखि 8 गते 5 बजेसम्म मात्र सामलिङ पावर कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। याद राखौँ, आइपिओ भर्ने मिति 2078 साल 7 महिना 4 गते 10 बजेदेखि 2078 साल 7 महिना 8 गते 5 बजेसम्म मात्र रहेको छ। अब हामी कम्पनीको नेटवर्थ सम्बन्धी जानकारी हेर्छौँ। कम्पनीको प्रति सेयर नेटवर्थ 74.75मा 99.08 रुपैयाँ, 75.76मा घटेर 95.61 रुपैयाँ र 76.77मा फेरि घटेर 94.39 रुपैयाँ रहेको छ। प्रति सेयर आम्दानी 74.75मा -0.04 रुपैयाँ, 75.76मा -0.50 रुपैयाँ र 76.77मा -0.27 रुपैयाँ रहेको छ। त्यस्तै सञ्चित नाफा, सञ्चित नोक्सान, कम्पनी नाफामा छैन। 74.75मा सञ्चित नोक्सान 83,000 रुपैयाँ, 75.76मा सञ्चित नोक्सान 15.46 लाख रुपैयाँ, त्यस्तै 76.77मा सञ्चित नोक्सान 10.35 लाख रहेको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा Nepal SBI merchant banking limited रहेको छ।
अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ। कम्पनीको नाम रहेको छ सामलिङ पावर कम्पनी लिमिटेड। स्थापना 2070 साल 12 महिना 23 गते प्रालीको रूपमा र 2076 साल 2 महिना 24 गते पब्लिक कम्पनीको रूपमा परिणत भएको थियो। यसको रजिस्टर ठेगाना रहेको छ ललितपुर महानगरपालिका 2 सानेपा, जलविद्युत केन्द्र रहेको छ इलाम नगरपालिका र माईजोगमाई गाउँपालिका इलाम। सेयरधनी 87 जना। यसमा 5वटा संस्था समेत रहेको छ। 87 जना संस्थापक सेयरधनी रहेका छन्। यसमा 5वटा संस्था संलग्न छ। संस्थाका तर्फ सबैभन्दा धेरै सेयर स्वामित्व सी कन्स्ट्रक्सन प्रणालीको रहेको छ, जसको 2,60,000 किता रहेको छ सेयर स्वामित्व। त्यस्तै व्यक्तिगततर्फ सबैभन्दा धेरै सेयर स्वामित्व शम्भु प्रसाद फयालको रहेको छ, जसको 1,38,000 किता सेयर स्वामित्व रहेको छ। चुक्ता पुँजीको संरचना हेर्छौँ। संस्थापक सेयरधनीको पुँजी संरचना 75.4%, चुक्ता रकम रहेको छ 37.7 करोड। स्थानीय बासिन्दा, सर्वसाधारण, सामूहिक लगानी कोष, कर्मचारी गरेर 24.6% रहेको छ पुँजी संरचना भने चुक्ता रकम रहेको छ 12.3 करोड, जम्मा 50 करोड चुक्ता पुँजी। सञ्चालक समिति संस्थापक सेयरधनीबाट मनोनित 7 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 1 जना, आयोजना प्रभावित क्षेत्रका प्रतिनिधित्वबाट निर्वाचित 1 जना, स्वतन्त्र सञ्चालकबाट 2 जना गरी सञ्चालक समिति 11 जनाको रहनेछ। हाल सञ्चालक समितिमा 10 जना रहेका र अध्यक्ष विजय बहादुर राजभण्डारी हुनुहुन्छ। अब कम्पनीले निर्माण गर्दै गएको जलविद्युत आयोजनाको संक्षिप्त विवरण हेरौँ। परियोजनाको नाम रहेको छ माइबेनी जलविद्युत आयोजना। आयोजना स्थल इलाम नगरपालिका वडा नम्बर 8, 10 र माईजोगमाई गाउँपालिका वडा नम्बर 4, 5 इलाम। जडित क्षमता रहेको छ 9.51 मेगावाट। विद्युत उत्पादन अनुमति प्राप्त 2075 साल 1 महिना 6 गते। त्यस्तै विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2110 1 महिना 5 गतेसम्म। विद्युत खरिद बिक्री सम्झौता 2073 साल 7 महिना 26 गते भएको थियो। त्यस्तै आयोजनाको कुल लागत 2 अर्ब, आयोजनाको प्रति मेगावाट लागत 21.03 करोड, आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.07 वर्ष र आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.24 वर्ष रहेको छ। सम्पूर्ण कार्यहरू सम्पन्न भएर माइबेनी जलविद्युत आयोजनामा यही 2078 साल असोज 1 गतेबाट व्यावसायिक रूपमा विद्युत उत्पादन भइरहेको छ। अब हामी कम्पनीको वित्तीय अवस्था हेर्छौँ। चुक्ता पुँजी रहेको छ 37.7 करोड। आइपिओ जारी पश्चात चुक्ता पुँजी पुग्नेछ 50 करोड। जगेर्ना तथा कोषहरू माइनस 46.29 लाख। त्यस्तै कुल सम्पत्ति रहेको छ 1.45 अर्ब। खुट मुनाफा माइनस 10.35 लाख। कम्पनी नाफामा छैन, यो नोक्सान हो। खुट नोक्सान 10.35 लाख रहेको छ। प्रति सेयर आम्दानी रहेको छ माइनस 0.27 रुपैयाँ। बुक भ्यालु रहेको छ प्रति सेयर नेट वर्थ रहेको छ 98.77 रुपैयाँ। आगामी 3 वर्ष भनेको अब 79-80मा चुक्ता पुँजी 50 करोड पुग्ने प्रक्षेपण गरेको छ। यो आइपिओ जारी पश्चात चुक्ता पुँजी 50 करोड पुग्नेछ। जगेरा तथा कोषहरू 7.33 करोड पुग्ने प्रक्षेपण गरेको छ। त्यस्तै कुल सम्पत्ति 2.01 अर्ब, खुद मुनाफा 7.16 करोड हुने प्रक्षेपण गरेको छ।
प्रति सेयर आम्दानी 14.32 रुपियाँ र बुक भ्यालु 114.67 रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ कम्पनीले। सम्भावित आर्थिक जोखिमलाई न्यूनीकरण गर्न आयोजनाको सम्पूर्ण संरचना, मेसिन, औजार तथा उपकरणको कम्पनीले बिमा गराएको छ एनएलजी इन्सुरेन्स र सगरमाथा इन्सुरेन्समा। आजको सामलिङ पावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै प्राथमिक बजार, सेकेन्डरी बजारसँग सम्बन्धित जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। हेप्पी दसैँ। धन्यवाद। नमस्कार।